नमस्कार, म डाक्टर शिवा श्रेष्ठ हुँ। म क्यान्सर रोग विशेषज्ञ हुँ र विगत 10 वर्षदेखि म क्यान्सर रोगको क्षेत्रमा काम गरिरहेछु। आजको दिन 1 अगस्त लङ क्यान्सर दिवस हो र यो दिनको मुख्य उद्देश्य भनेको चाहिँ हामीले लङ क्यान्सरको बारेमा चाहिँ जनचेतना फैलाउनु हो। फोक्सोको क्यान्सर चाहिँ विश्वको प्रमुख क्यान्सरमा चाहिँ पर्दछ। यो दुवै महिला र पुरुषहरूमा लाग्ने मुख्य क्यान्सर हो। यसमा चाहिँ मुख्य कारक तत्त्व चाहिँ धुम्रपान हो। नन स्मोकरहरूलाई पनि यो फोक्सोको क्यान्सर लाग्ने गर्दछ। जस्तै प्यासिभ स्मोकिङ, एयर पोल्युसन जस्ता कारणहरूले पनि लङ क्यान्सर लाग्न सक्दछ। त्यस्तै वंशानुगत कारणले पनि फोक्सोको क्यान्सर लाग्ने गर्दछ र त्यस्तै गरी विभिन्न केमिकल्सहरूको एक्सपोजर जस्तै ऱ्याडन, आर्सेनिक, एस्बेस्टोस जस्तो केमिकल्सहरूले पनि यो फोक्सोको क्यान्सर लाग्ने गर्दछ। मुख्य फोक्सोको क्यान्सरको लक्षण भनेको चाहिँ लामो समयसम्म खोकी लागिराख्नु, खकारमा रगत देखा पर्नु, अत्याधिक बिस्तारै वेट घट्दै जानु, सास फेर्न गाह्रो हुनु, छाती दुख्नु जस्ता चाहिँ लक्षणहरू फोक्सोको क्यान्सरको लक्षणहरू हुन्। यस्ता लक्षणहरू चाहिँ देखा परेमा हामीले चाँडोभन्दा चाँडो उपचार र परीक्षणहरू, स्वास्थ्य परीक्षण गराउनु पर्ने हुँदछ, सिटी स्क्यान गर्नुपर्ने हुन्छ। र त्यसैले आजको यो लङ क्यान्सर दिवसको दिन हामी सबैले सङ्कल्प गरौँ कि आफू धुम्रपान त्यागौँ, त्यस्तै गरी अरूलाई पनि यो धुम्रपान नगर्नलाई प्रेरित गरौँ, समय समयमा स्वास्थ्य परीक्षण गरौँ र यो रोगबारे जानकारी समाजमा फैलाउँ। धन्यवाद।
नेपाल मणिपाल शिक्षण अस्पताल, फुलबारी 11, पोखरा, कास्की। Phone number 061 552 666।